हे गाइज, नमस्ते, welcome back to my channel. आज शनिबार, आज हामी जाँदैछौँ बुढानीलकण्ठमा रहेको इस्कन मन्दिरमा। यो इस्कन मन्दिर नारायणथानको मन्दिरभन्दा 1-1.5 किलोमिटरको दूरीमा रहेको छ। इस्कनको पुरा रूप International Society for Krishna Consciousness हुन्छ, जसको नेपाली अनुवाद अन्तर्राष्ट्रिय श्रीकृष्ण चेतना सङ्घ हो। इस्कन एक हिन्दू आध्यात्मिक संस्था हो जुन सन् 1966मा अमेरिकामा श्री प्रभुपादद्वारा स्थापना गरिएको हो। मुख्य उद्देश्य श्रीकृष्णको भक्ति, भगवद् गीता र श्रीमद् भागवतको शिक्षालाई विश्वभर फैलाउनु हो। यसलाई हरे कृष्ण आन्दोलन समेत भनिन्छ। इस्कन मन्दिरमा दैनिक रूपमा हुने पूजाहरूमा मङ्गल आरती, गीता क्लास, भागवत कथा, संकीर्तन र प्रभुपाद पूजा हुन्। इस्कन मन्दिरहरूमा आध्यात्मिक शान्ति मिल्ने, सफा अनुशासित वातावरण, शुद्ध खानपान र रमाइलो कीर्तन हुने भक्तजनहरूको अनुभव छ। इस्कोनमा गई दर्शन गर्न, आरती वा कीर्तनमा भाग लिन सकिन्छ। यो मन्दिरभित्र चाहिँ जुत्ता चप्पल लाएर प्रवेश निषेध गरिएको छ। यहाँनिर जुत्ता चप्पल राख्नको लागि राम्रो व्यवस्था पनि छ। जुत्ता चप्पल सुरक्षित रूपमा राखेर यहाँभित्र जान सकिन्छ। प्रवेश गर्ने दायाँतर्फ राधाकृष्णको सुन्दर मूर्ति र सानो मन्दिर बनाएर राखिएको छ। मन्दिर छिर्नु अगाडि यहाँनिर गेटमा गोपीचन्दन लगाउने ठाउँ पनि छ। यहाँनिर गोपीचन्दन लगाएर भित्र जान सकिन्छ। र यहाँनिर किताबहरू राखिएका छन्, कृष्ण र कृष्णसँग सम्बन्धित किताबहरू, भगवद् गीताका किताबहरू यहाँनिर राखिएका छन् र भित्र चाहिँ कीर्तन चलिरहेको छ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama.
यहाँनिर जीवन चक्र पनि देखाइएको छ। मान्छे जन्मिन्छ, ठुलो हुन्छ, वयस्क हुन्छ, अनि वृद्ध हुन्छ, अनि मर्छ। यो जीवन चक्र देखाइएको छ। यो इस्कन मन्दिर परिसरभित्र गौशाला समेत रहेको छ। गौ सेवाको लागि यहाँनिर गौमाताको लागि दान गर्न सकिन्छ। र यहाँनिर पसलहरू रहेका छन्। यहाँबाट ड्रेसहरू, माला, झोलाहरू, गोपीचन्दनहरू किन्न सकिन्छ। र यो चाहिँ गोवर्धन गेट हो। यहाँबाट गोवर्धन पर्वत उचालेको दृश्य देख्न सकिन्छ। यहाँ नजिकै श्रीकृष्णले गोवर्धन पर्वतलाई आफ्नो हातमा उचालेको प्रतिमा बनाइएको छ, जुन इन्द्रले गरेको वर्षाबाट बचाउनको लागि, गाउँवासीहरूलाई इन्द्रको वर्षाबाट बचाउनको लागि श्रीकृष्णले आफ्नो एउटा औँलाले गोवर्धन पर्वत धारण गर्नुभएको थियो। त्यो यहाँनिर त्यसको प्रतिमा यहाँनिर देखाइएको छ। यहाँनिर भगवान शिवको सुन्दर मूर्ति बनाएर राखिएको छ र यहाँनिर तुलसी महारानी, तुलसी माताको मूर्ति पनि राखिएको छ, जुन विष्णु भगवानको प्रिय तुलसी माताको मूर्ति छ। साथै यहाँनिर राधा कुण्ड, श्याम कुण्ड भनेर दुई सानसाना कुण्ड बनाएर राखिएको छ र यहाँनिर राधा कृष्णको मूर्ति छ। र यहाँनिर इस्कन मन्दिरको दर्शन र आरतीको समय तालिका राखिएको छ। र यो थियो मेरो आजको यात्रा इस्कन मन्दिरमा। साँच्चीकै भन्नुपर्दा यहाँ आएको अनुभव शब्दमा बयान गर्न गाह्रो छ। यहाँको शान्त वातावरण, भक्तजनहरूको श्रद्धा, मन्दिरको रमणीय र भगवान श्रीकृष्णको दर्शनले मेरो मन एकदमै हलुका र आनन्दित बनाएको छ। यहाँ मैले सबै उमेर समूहका मानिसहरू आएर हरिको नाम लिइरहेको, भजन गाइरहेको, आरती हेरिरहेको देखेँ। यहाँको भजन सुन्दा मनको अशान्ति बिल्कुलै हराएर जाँदो रहेछ। र म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि एकपटक समय निकालेर इस्कन मन्दिर अवश्य जानुहोला। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो?
मन परे लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।